नमस्कार दर्शकबिन, नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत हामीसँग हुनुहुन्छ। उहाँसँग हामी महाधिवेशन केन्द्रित थोरै जिज्ञासाहरू राख्छौँ। नमस्कार, स्वागत गरेँ महेशजी यहाँलाई।
नमस्ते, धन्यवाद।
कसरी अगाडि बढिरहेछ, सामान्य प्रश्नबाट अगाडि बढ्नु पर्यो नि, होइन?
महाधिवेशन एकदम शानदार ढङ्गले अगाडि बढेको छ। भक्तपुरको सल्लाहघारीको हिजोको कार्यक्रम एकदम भव्य ढङ्गले उद्घाटन समारोह सम्पन्न भएको छ।
हो।
अपेक्षाकृत जनसमुदाय त्यहाँ उपस्थित हुनुभएको छ। आजको बन्द सत्र बिहान 8 बजेबाट सुरु गर्ने भनेर हामीले भनेका थियौँ। त्यसमा पहिलो चरणमा केन्द्रीय कमिटीको बैठक हामीले सम्पन्न गऱ्यौँ। केन्द्रीय कमिटीको बैठकबाट केही विषयहरूलाई आजको समसामयिक सन्दर्भसँग जोडेर विशेष गरेर केन्द्रीय कमिटीको सङ्ख्यालाई हामीले 251मा सीमित गर्ने भनेका थियौँ, त्यसलाई 301 बनाउने र पदाधिकारीको सङ्ख्या 15 भनेका थियौँ, त्यसलाई 19 बनाउने र स्थायी कमिटी पनि राख्ने ढङ्गले टुङ्ग्याएका छौँ।
15बाट 19 बनाउनु।
र अहिले बन्द सत्र चाहिँ बडो सौहार्दपूर्ण ढङ्गले चलिरहेको छ।
दुईटा प्रश्न, अब तपाईँकै जवाफबाटै दुईटा प्रश्न। एउटा कुरा चाहिँ तपाईँहरूमाथि प्रश्न के खडा गरिँदैछ भने 3 महिना अगाडि विधान अधिवेशन गर्नुभयो, त्यत्रो तामझामका साथ त्यत्रो खर्च गरेर होइन, अनेक गरेर गर्नुभयो। अब यो त्यो सबै थोक परिवर्तन गर्नु नै थियो, हटाउनु नै थियो भने यो चाहिँ नि त्यसको नौटङ्की किन भन्ने एउटा छ, हटाउनु भयो त्यो त होइन। र अर्को कुरो, तपाईँहरूको हिजोको सभामा मान्छेको उपस्थिति त राम्रै थियो, ठिकै थियो, चौर पनि भरिएकै थियो, मान्छे जम्मा भएको बेलामा फेरि कुन कुन बेला पर्यो क्यामेराको फ्रेम भन्ने कुरा हो। तपाईँहरूलाई अनावश्यक रूपमा त्यो एआईको फोटो प्रयोग गरेर किन चाहिँ नभएको कुरो नक्कली कुरा देखाउनु पर्यो? यो दुईटा प्रश्न।
अब विधान अधिवेशन चाहिँ भदौको 20 देखि 22 गतेसम्म हामीले गोदावरीमा सम्पन्न गरेका थियौँ। त्यो अधिवेशनका दौरानमा चाहिँ हामीले के मनोविज्ञान बोकेर नेतृत्वको प्रस्ताव गऱ्यौँ भने धेरै सिनियर नेताहरू सल्लाहकारको रूपमा अथवा कार्यकारी भूमिकामा नरहने स्थिति हुन्छ कि स्वस्फूर्त विधा जसरी युवराज ग्यावली र अश्वलक्ष्मी शाक्यले लिनुभयो त्यो एउटा परिस्थिति हुन्छ कि भन्ने पनि हाम्रो एउटा अनुमान थियो। दोस्रो कुरा, भाद्र 23 र 24 गते जुन आन्दोलन भयो त्यस पछाडि जबरजस्त नयाँ पुस्ताका युवाहरूको प्रतिनिधित्वको सवाल देशमा उठिसके पछाडि हामीले जुन रेसियोमा, हामीले यद्यपि उनीहरूलाई एउटा रेसियोमा त नयाँ पुस्तालाई समेटेकै थियौँ, तर त्यो रेसियो बढाउनु पर्ने एउटा स्थिति पनि छ। र केन्द्रीय कमिटीभित्र चाहे कम्युनिस्ट पार्टी चाइनाको होस् चाहे जहाँसुकैको अभ्यासमा पनि कमसेकम 30% नयाँ सदस्यहरू चाहिँ ल्याउने प्रचलन छ। त्यो हामी कहाँ पनि छ, नभएको त होइन, तर यसपालि विशेष परिस्थिति भएको हुनाले नयाँ सदस्यहरूलाई पनि ल्याउनु पर्ने एउटा परिस्थिति छ। यो तमाम परिवेशमा चाहिँ केन्द्रीय कमिटीको सङ्ख्यालाई चाहिँ सङ्कीर्णतामा लानु हुँदैन, अलिकति फराकिले बनाऊ भन्दाखेरि हामीले थपेका छैनौँ। हामीले दशौँ महाधिवेशनमा जे अभ्यास गरेका हौँ त्यो अभ्यासलाई नै निरन्तरता दिएका हौँ। यद्यपि त्यसलाई अझ घटाउन सकिन्छ कि भनेर हामीले घटाउने प्रयत्न चाहिँ विधान अधिवेशनमा गरेका थियौँ। र यो महाधिवेशन चाहिँ नि विधान अधिवेशनभन्दा सार्वभौम हुने हुनाले दशौँ महाधिवेशनमा पनि हामीले त्यही गरेका थियौँ। विधान अधिवेशनबाट प्रस्तावभन्दा महाधिवेशनबाट चाहिँ सङ्ख्या बढाएका थियौँ।
8 लाख खेर गयो भन्दैछन् के भन्नेहरूले,
अब 8 लाख खेर गयो भने कुन सन्दर्भ छ?
खर्च के उता कि करोड हो?
ए त्यो त अब यस्ता महाधिवेशन जस्ता पार्टीको जीवनको एउटा महत्त्वपूर्ण मानिने र लोकतान्त्रिक पद्धतिमा राजनीतिक दलहरूले गर्ने अभ्यासलाई चाहिँ यसको खर्चसँग तुलना गर्न हुँदैन, होइन।
मैले एउटा जिरो घटाएँ
यो चाहिँ नि हामीले नेपालकै सन्दर्भमा त नेकपा एमाले मात्रै यस्तो होला जसले आफ्नो नीतिगत महाधिवेशन छुट्टै गर्छ र नेतृत्व चयनको महाधिवेशन छुट्टै गर्छ। त्यो अभ्यास अरू दलहरूले पनि गर्ला,
न, यसो न प्रश्न त्योभन्दा पनि मूलभूत रूपमा के हो भने, यदि तपाईँहरूलाई स्थायी कमिटी चाहिएकै थियो, यदि तपाईँहरूलाई पदाधिकारीको सङ्ख्या 15 नभएर 19 नै चाहिएको थियो, यदि तपाईँहरूलाई 300 भन्दा बढीको केन्द्रीय कमिटी चाहिएकै थियो भने त्यो घटाउने काम चाहिँ नै किन गरिराख्नु परेको थियो र त्यो कर्मकाण्ड नगरे भयो हुन्थ्यो भन्ने कुरा हो।
होइन। केन्द्रीय कमिटीमा पनि यो बारेमा राम्रै छलफल गऱ्यौँ हामीले र केन्द्रीय कमिटीको निष्कर्ष के हो भने पदाधिकारी अथवा केन्द्रीय कमिटी अथवा स्थायी कमिटी राख्ने या नराख्ने अथवा सङ्ख्या थोरै तल या माथि गर्ने कुरा कुनै गम्भीर सैद्धान्तिक कुरा होइन। यो आवश्यकताको आधारमा निर्धारण गर्ने कुरा हो। 251 हुँदा चाहिँ एकदम अब्बल जबजबादी भइयो, 301 भएपछि चाहिँ एकदम जबज विरोधी भइयो भन्ने अर्थमा पनि कतिपय साथीहरूको प्रस्तुति रहे। अब पदाधिकारी 15जना हुँदा चाहिँ एकदम क्रान्तिकारी भइयो, 19जना हुँदा चाहिँ एकदम प्रतिक्रान्तिकारी पो भइने हो कि भन्ने ढङ्गले पनि कुरा उठे। अब यो चाहिँ बिल्कुल प्राविधिक प्रश्न हो र परिवेशका सन्दर्भ, आवश्यकताका सन्दर्भ र नेतृत्व व्यवस्थापनको सन्दर्भ, यो तिनवटा सन्दर्भसँग जोडेर हेर्दाखेरि चाहिँ हामीले आजको परिवेशमा चाहिँ केन्द्रीय कमिटी 301, पदाधिकारी 19 र स्थायी कमिटी पोलिट ब्युरोको 1/3, पोलिट ब्युरो त पहिला पनि हामीले प्रस्ताव गरेका थियौँ, 301को 1/3 पोलिट ब्युरो, त्यसको 1/3 स्थायी कमिटी भन्ने ढङ्गले चाहिँ हामीले पास गरेका छौँ।
स्थायी कमिटी। फोटोको विषयमा सोधेको थिएँ कि तपाईँहरूको उपस्थिति ठिकै थियो, एआई किन छिराउनु पर्यो बिचमा?
उपस्थितिको सन्दर्भ चाहिँ के छ भने एआई चाहिँ कहाँबाट छिर्यो थाहा छैन, तर भएको सवाल के हो भने हामी त्यहाँ 1 बजे कार्यक्रम तयारी गर्दै थियौँ, 10 बजेदेखि नै एकदम नाम चलेका र मिसन बोकेका साथीभाइहरूका एकदम चाहिँ फोटाहरू आउन थालिसके पछाडि त्यसको काउन्टर स्वरूप साथीहरूले हाले।
तपाईँबाट छिरो नि, तपाईँको मानि छ।
अब मेरो पेजबाट पनि त्यो गयो होइन, त्यो मेरो पेज, अब पेज भने चाहिँ वास्तवमा साझा हुन्छ, त्यो नैतिक जिम्मेवारी त मैले लिनै पर्छ होइन।
भएकै हाल्नु नि त।
तपाईँले चलाउनु भएको थिएन भन्नुभयो।
पेजमा डाउनलोड भएका सबै चिज त मसँग अब मैले डाइरेक्ट मेरो लिङ्क त भएन, तर मैले जिम्मा त लिनु पऱ्यो। तर साथीहरूलाई मैले पछि सोद्धाखेरि के कुरा आयो भने कतिपय मिसन बोकेका साथीभाइहरूले एकदम चाहिँ नि एक चौथाइ पनि चौरमा मान्छे नआइकन फोटो हालेर प्रचार गर्न थालिसकेपछि त्यसलाई अलिक काउन्ट होस् भनेर हाल्यो भन्ने कुरा। तर तपाईँले भनेको कुरा म के सहमत छु भने एमालेको उपस्थिति त्यहाँ जे थियो त्यो नै काफी थियो, त्यो कुनै साथीहरूले एकदम कम गरेर त्यसलाई प्रचार गर्न आवश्यक पनि थिएन, हाम्रै साथीहरूले पनि त्यसलाई बढी प्रचार गर्नु पनि आवश्यक थिएन। त्यो कुरामा चाहिँ म सहमत छु।
होइन? अनि यो किसिमका त्रुटिहरू नदोहोऱ्याउनेमा चाहिँ सहमत हुनुहुन्छ हुनुहुन्न? यो सानो कुरा होला तर सानो होइन, असर ठुलो हुन्छ।
निश्चित रूपमा होइन, निश्चित रूपमा यसलाई चाहिँ कस्तो हुन्छ भने
कहाँ चर्चा हुनुपर्ने, फोटोको चर्चा बढी भयो।
होइन, त्यो त के न्यु पाउँ र कनिका चामलको भात खाउँ भनेर एक थरी साथीहरू लागेकै छन्। अब विशेष गरेर हाम्रो
त्यो त फेरि कहाँबाट भयो भन्दाखेरि तपाईँबाट भयो नि त, त्यो त त्रुटि त
पार्टीमाथिको जुन एकदम सशक्त आक्रमण हामीले बिहोरेकै छौँ। अब हिजोको आमसभा विशेष गरेर उद्घाटन समारोहको सन्दर्भसँग जोडिएर गरेको सभाबाट हामीमाथि उठाइएका धेरै प्रश्नहरूको जवाफ पनि जनताहरूले नै दिएका छन्। हामीमाथि लगाएका धेरै झुटा आरोपहरू पनि त्यो बेठीको जनताले त्यसको जवाफ पनि दिएका छन् र हाम्रा बारेमा फेरिएका गलत भ्रमहरू पनि जनताहरूले त्यो भ्रम हो भनेर पुष्टि गरेका छन्। त्यसो भएको हुनाले विशेष गरेर नेपालको मिडिया सेक्टर र सोसियल मिडिया सेक्टर यसलाई चाहिँ शुद्धिकरण गर्नैपर्छ। बेला बेलामा हामीले सोसियल मिडिया नियमन लदेखि लिएर सोसियल मिडियालाई कन्ट्रोल गर्न खोज्यो भन्ने अर्थ लगाइयो, जेनजी पुस्तालाई त्यो ढङ्गले उचालेर यत्रो ध्वंस पनि गराइयो र हामीले नियन्त्रण चाहिँ गर्न हुँदैन, नियमन चाहिँ गर्नुपर्छ।
कहाँ तपाईँको इच्छा आएको दिन्छ त मिडियाले।
संसारभरि सोसियल मिडिया र मिडियाको नियमन गर्ने कल्चर छ होइन। नियमन भने फेरि सरकारले मात्रै नभनौँ, त्यो नियमन गर्ने चाहिँ प्रेस काउन्सिल होला, तपाईँहरूका चाहिँ नि छाता सङ्गठनहरू होलान्, ती सबैको स्वामित्वमा नियमन गर्ने चलन चाहिँ गर्नुपर्छ। नत्र चाहिँ कस्तो भने अब हामीमाथि एकदम भ्रमपूर्ण एट्याक भएर नि हामीले चाहिँ एकदम शुद्ध शाकाहारी ढङ्गले मात्रै प्रतिवाद गर्ने हुँदाखेरि त सिंहदरबार जल्ने खालको परिस्थिति सिर्जना हुँदो रहेछ, सर्वोच्च जल्ने अथवा सदन जल्ने परिस्थिति सिर्जना हुँदो रहेछ। त्यही भएर हाम्रा साथीहरूले पनि अलिकति जुन ढङ्गले एट्याक भएको छ त्यही ढङ्गले प्रतिरोध गरे। त्यो कुरा चाहिँ नि हामीले पनि ध्यान दिनुपर्छ र हामीमाथि एट्याक गर्नेहरूले पनि ध्यान दिनुपर्छ।
तर तपाईँहरूलाई खुसी पार्न
दाइ सुन्नु न, अस्ति मात्रै सुदन गुरुङले के भन्नुभयो भने 2 दिनमा 2 लाख मान्छे उतार्ने हामी मान्छे हो, न्यु नखोज महेश बस्नेत भनेर नामै तोक्नुभयो क्या, के भन्नुहुन्छ?
अब मिडियाको
हाम्रो भाइले
कुरो गर्नुभयो तपाईँले। मिडियाको कुरा गर्दै गर्दाखेरि एमालेलाई र महेश बस्नेतलाई खुसी पार्न प्रयोग पनि हुनु भएन। मिडिया कहाँ हुन्छ त्यस्तो त? आफ्नो कुरा लेख्ने हो, आफ्नो कुरो बोल्ने हो, भएको कुरो लेख्ने हो, भएको बोल्ने
त्यो त हामीले भनेकै छैनौँ। मिडियाले भनेको जहिले पनि आलोचनात्मक दृष्टिकोण राख्छ नै।
हो।
मिडिया भनेको स्थायी प्रतिपक्ष हो होइन। त्यही भएर त्यो मिडियाको कर्म धर्म र त्यो मिडियाको सीमा त हामीले निश्चित रूपमा बुझेकै छौँ। र मिडियालाई सङ्कट पर्दाखेरि सबभन्दा धेरै सडकमा उत्रिने हामी नै हौँ। हिजो साइकलदेखि लिएर माओवादी जनयुद्धदेखि लिएर पत्रकार काटिँदा मारिँदा अपहरण पर्दाखेरि न्यायको लागि बोल्ने कुरामा त सवालै रहेन। तर के हो भने त्यो चाहिँ नि यति धेरै आग्रहपूर्ण हुनु भएन, यति धेरै चाहिँ विभेदपूर्ण हुनु भएन र यति धेरै चाहिँ आक्रमणकारी मिडिया चाहिँ नि त्यो मिसन चाहिँ एउटा बम र गोला बारुद जस्तो मिसन बनेर कसैमाथि पड्काउने र प्रहार गर्ने तहमा जानु हुँदैन भन्ने अपेक्षा हो होइन। त्यो त अब समाजले नै क्रमशः त्यो फिल्टर गर्दै जाला।
अब जहाँसम्म अब भाइको कडा कडै क्वेसन आउँछ जहिले पनि, अब कसले के भन्यो भन्ने कुराको पछाडि चाहिँ म धेरै लाग्दिनँ होइन। अब मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, यो तिहारको बेलामा चाहिँ देउसी भैलो खेलिन्छ रातभरि, अनि त्यो दिदीबहिनीले टिका लागेको बेला चाहिँ कानमा देउसी आउँछ र बेलुका पनि देउसी खेल्न लाग्छ, अनि बेलुका देउसी खेल्न साथीभाइ डाक्दा कोही पनि आउँदैनन्। त्यही भएर जेन जे नामका जो जो साथीभाइले उचाले भड्काएर युवाहरू निकाले, अब ती भाइ बहिनीहरूले बोलाएर सडकमा 500 मान्छे पनि आउँदैन।
अब तपाईँको तयारी के हो महाधिवेशनमा? तपाईँको तयारी के हो
दशौं राष्ट्रिय महाधिवेशनमा तपाईँले आफू निकट धेरै व्यक्तिलाई चाहिँ केन्द्रीय सदस्य बनाउनका निमित्त पद छाड्नु भएको थियो। 11औं राष्ट्रिय महाधिवेशनमा त्यस्तो परिवेश देख्न पाइन्छ या पाइँदैन?
भित्रको कुरो आयो
पहिलो प्रश्न। दोस्रो प्रश्न, खुलेआम रूपमा भनिदिनुहोस् तपाईँको दावेदारी कुन?
होइन, व्यवस्थापनका सन्दर्भमा म आफू चाहिँ नि लामो समय युवा आन्दोलनमा नेतृत्व गरेको हुनाले नयाँ पुस्ताका युवाहरूलाई जति सक्दो धेरै कमिटीमा ल्याउने पाइयोस् भन्ने मेरो चाहना र भूमिका स्वाभाविकै हुन्छ। अहिले पनि त्यो कुरामा म भूमिका खेल्छु नै र मैले चाहिँ आफूले यो पद पाऊँ भनेर एकदम मरिहत्ते गर्ने मेरो प्रचलन विगतदेखि नै छैन। अहिलेसम्म मैले जे जे जिम्मेवारी पाएँ त्यो मागेर भन्दा पनि परिस्थितिले दिएरै पाएको छु। त्यसो हुनाले मैले आफूलाई मेरो यो पद हो भनेर भनेको स्थिति छैन। अब यसपालिको हकमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू, विदेशी दलालहरू, लुसिफरहरू एमाले विरुद्ध र हाम्रो केपी शर्मा ओलीज्यूको विरुद्ध जुन ढङ्गले सशक्त ढङ्गले आक्रमणमा लागेका छन्, त्यसो भएको हुनाले नेपालको कम्युनिस्ट आन्दोलन र नेकपा एमाले चाहिँ केपी ओलीको नेतृत्व र व्यवस्थापन अगाडि बढ्नुपर्छ भन्ने सैद्धान्तिक मान्यता मैले बोकेको छु। 3 महिना अगाडिसम्म यो देश रहला कि नरहला, पार्टी रहला कि नरहला, हामीले कति महिनासम्म यिनीहरूले चाहिँ नि देश निकाला गर्ने हुन् कि गिरफ्तार गर्ने हुन् कि भन्ने मनोविज्ञानमा थियौँ हामी। अब आज एक खालको वातावरण सहज बनाउने कुरामा मृत्युलाई हत्केलामा राखेर अथवा एक्लो बृहस्पति भएर लाग्यो। अब अहिले चाहिँ 3 महिनामा फेरि यो पत्र त्यो भनेर दाबी नगर्ने भन्ने मनस्थितिमा म छु। त्यसो भएको हुनाले अध्यक्षमा केपी ओलीलाई बनाउने र अध्यक्षले जे दिनुहुन्छ अध्यक्ष बाहेकका सबै पोस्टमा चाहिँ आफू तयार छु भनेर बसेको छु म चाहिँ।
भनेको थाप्ने अवस्थामा अनि बढाएर 9वटा बनाइएको छ नि पद हो, त्यतै हो कि तपाईँको नि 9 मध्ये एकजना हो कि महेश बस्नेत?
अब त्यो 9 सचिवको सन्दर्भमा चाहिँ अध्यक्षले बोल्दाखेरि यसलाई चाहिँ सकेसम्म हाम्रो जस्तो 8वटा विशेष प्रदेशहरू, के अरे 8वटा भूगोलका प्रदेशहरू, 7वटा चाहिँ नि अब राज्यले तोकेकै प्रदेश भए सङ्घीय संरचना अनुसारका, एउटा चाहिँ विशेष प्रदेश भनेर यो उपत्यकालाई छुट्टै प्रदेशको रूपमा हामीले प्रस्ताव गरेका छौँ यसैले विधानमा। त्यो 8वटा र अर्को सम्पर्क गरेर हामीसँग 9वटा प्रदेश छन् र त्यो 9 सचिवको कुरा चाहिँ त्यो पाटोले ध्यान दिने भनेको छ। यद्यपि निर्वाचन आयोगले सेड्युल निकाल्ला, त्यो चाहिँ नि एकदम सबै भूगोललाई चाहिँ समेटेर आउँछ। त्यसो भएको हुनाले
तर के भनिएको छ भने महेश बस्नेतको अनुहार त हेरेरै हिसाब किताब गरिएको होला नि त, पद भने त यस्तै त हो।
होइन, महेश बस्नेतलाई त सचिवै भनेर पनि नभन्नु न, त्योभन्दा माथि नै पो महेश बस्नेतले हाँक्छ कि होइन।
के भन माथि माथि जाने हो?
मैले भन्न खोजेको कुरा यति हो कि पद म कति ठुलो पाउला आफ्नो ठाउँमा छ, भूमिका चाहिँ म ठुलै निर्वाह गरिरहेको छु, गर्छु, यति हो मेरो कुरा।
होइन, तपाईँलाई नै अध्यक्ष बनाएर अघि बढ्ने भन्ने कुरा नै आएको थियो क्या, के भन्नुहुन्छ?
15% युवालाई चाहिँ
त्यो दिन पनि आउला, त्यो दिन पनि आउला होइन, अहिले आउला नआउला त्यो दिन पनि आउला।
कहाँबाट आयो यो कुरो फेरि? अहिले बेला भएको छैन हौ तपाईँको, अहिले बेला भएको छैन, मैले भन्थेँ तपाईँलाई।
15% युवालाई चाहिँ नेतृत्व गर्न दिने भन्ने कुराको माग पनि दाबी गरेको भन्ने कुराहरू हामीले सुनिराखेका छौँ। त्यसमा तपाईँको भूमिका कस्तो रहन्छ र त्यो कुरा चाहिँ पारित हुन्छ या हुँदैन?
समग्र युवाहरूको चाहिँ 15% भन्ने माग छ, अब 10% दिनुपर्छ भन्ने पार्टी नेताहरूले एउटा छलफल पनि चलाएका छन्। अब हामीले 301 केन्द्रीय कमिटीको सङ्ख्या जुन बनाउँदैछौँ त्यसलाई ब्रेकडाउन कसरी गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। त्यसमा अब समावेशितालाई पनि ध्यान दिइन्छ, एक तिहाई महिलालाई ध्यान दिइन्छ, युवाहरू प्रतिनिधित्वलाई ध्यान दिइन्छ, सबै पक्षलाई भूगोलका सबै सकेसम्म सबै जिल्ला नछुट्ने ढङ्गले ध्यान दिइन्छ र त्यो ब्रेकडाउनभित्र चाहिँ युवाहरूको राम्रो प्रतिनिधित्व यसपालि गराइन्छ।
जस्तो एउटा कुरा नि, यो चाहिँ एमालेको विधानलाई चाहिँ अध्यक्ष केपी शर्मा ओलीले जुत्ता बराबर बनाउनु भयो, मन लाए बेला फेर्ने मन लाए बेला फाल्ने खालको गतिविधि भयो, यो खालको टिका टिप्पणी हुन थाल्यो, के भन्नुहुन्छ?
अब यो त अहिले सबैलाई भाइरल हुन मन लागेकै छ। अब शब्द अनेक बजारमा पाइहालिन्छ, अब गल्ली गल्ली नालीतिर अनेक शब्दहरू पनि पाइन्छ, फोहोर जुत्ता पनि पाइन्छ होइन। अब एउटाले शहीदको जुत्ताको सारी लाएर हिँडे पनि देखाइदिएँ मैले कता हो होइन। त्यही भएर अब यस्ता खालका शब्दहरूको प्रयोग चाहिँ नगर्दै राम्रो हुन्छ। अब यति कुरा चाहिँ बुझ्न आवश्यक छ कि कम्युनिस्ट पार्टी मात्रै होइन, जुनसुकै पार्टी पनि पार्टी अध्यक्षले गरेको प्रस्तावमा नै अगाडि बढ्छ कि चाहिँ पार्टी अध्यक्षको विरुद्ध ठुलो जनमत त्यहाँ हुनु पर्यो, अब कङ्ग्रेस पनि त शेरबहादुर देउवा सिङ्गापुर जाँदा ठुलो हल्ला हल्ला हामीले के के सुनेको थियौँ, उहाँ आएपछि उहाँकै लयमा गयो। 1.5 महिनासम्म थला परेर बसेको केन्द्रीय कमिटी उहाँ आएपछि उहाँकै लयमा गयो। अब नेकपा एमाले त केपी ओली आज जल्दो बल्दो यो मुलुकलाई हाँक्न सक्ने, सैद्धान्तिक वैचारिक रूपमा स्पष्ट दृष्टिकोण राख्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा सशक्त नेताको रूपमा आएको हुनाले आजको एमाले चाहिँ केपी शर्मा ओलीज्यूकै लाइनमा, उहाँकै विचारमा र उहाँकै प्रस्तावमा अगाडि बढ्छ। त्यस भएको हुनाले अब त्यो उपमा तपाईँले के दिनुहुन्छ, केपी ओलीले सिलाएको एकदम चाहिँ नि सिँगारेको एकदम असल माला लगाएर हिँड्छ एमाले, अथवा त्यो अनुसार विधान बनाउँछु भने त्यो त एकछिनपछि चुनाव भयो भने पनि देखिहाल्नुहुन्छ, सरसन्त भयो भने देखिहाल्नुहुन्छ।
यो महेश बस्नेतको मात्रै भनाइ हो कि त्यो हलभित्रको म्यान्डेट?
चुनाव हुन्छ कि नाम घोषणा मात्रै हुन्छ अध्यक्षबाट?
दुई दिन तिन दिन पछाडि तपाईँले यो देख्नुहुन्छ। अब अध्यक्षबाट फेरि पनि शब्द त्यस्ता आयो तपाईँबाट। अब अध्यक्षले प्रस्ताव गर्ने प्रचलन हुन्छ, अघिल्लो कमिटीले पछिल्लो कमिटीले प्रस्ताव गर्ने प्रचलन हुन्छ। हामीले चितवनमा पनि त्यो गरेकै हो। भीमरावले उपाध्यक्ष मान्नु भएन, हामीले दिएको तेस्रो मर्यादाको उपाध्यक्ष नमानेर अहिले नेकपाको छैठौँ मर्यादाको उपाध्यक्ष गर्न जानुभएको छ। अब हल हाम्रो महाधिवेशनको बन्द सत्रको हलले अध्यक्षले प्रस्ताव गरेको नाउँमा हामी छलफल गरेर सरसर्ती टुङ्ग्यौँ भन्ने स्थिति बन्यो भने एक चरण त्यो पनि हुन्छ। अब भएन भने सबैले उम्मेदवारी हाल्ने र सम्बन्धित पदहरूमा तोकेको भन्दा बढी उम्मेदवारी पर्न गयो भने चुनाव गर्ने, त्यही विधिले टुङ्गिन्छ।
ईश्वर पोखरेल समूहको पनि सशक्त उपस्थिति हुन्छ भन्ने आइरहेको छ। चुनौती त कडा छ।
त्यो त होला। अब चुनाव लड्छु भनेपछि त अहिले त मलाई लाग्छ उम्मेदवार भएर के अरे यो प्रतिनिधि भएर आएका 80% भन्दा बढी उम्मेदवार छन्, किनभने खानाखान लाठान साथीहरूले भोट मागेकै छन्, जहाँ भोट मागेका छन्। जब साँच्चीकै चुनाव सुरु हुन्छ त्यसपछि उम्मेदवार सङ्ख्या त्यो तहमा हुँदैन जस्तो लाग्छ।
पार्टीभित्रको ओलीको सत्ता ढाल्न सफल हुनुहुन्छ भन्ने छ क्या उहाँ।
खेर नि त त्यो
तपाईँ चाहिँ सचिव,
तपाईँलाई कतिको विश्वास छ भन्ने हो कि?
त 2 दिन 3 दिनभित्र परिणाम आइहाल्छ, त्यसमा समस्या रह्यो।
दाइ यति बेला समाजमा के भाष्य निर्माण भइरहेको छ भने एमाले भर्सेस जेनजी,
तर पदाधिकारी
भित्र हलमा।
महेश बस्नेत भर्सेस बालेन शाह, यसलाई कसरी लिनु भएको छ?
त्यो त भाइले बनाएको भाष्य हो, त्यो समाजले बनाएको छैन।
मैले बनाएन, कमेन्टले बनायो।
आज एमाले चाहिँ एकलौटी छ मार्केटमा, नेपालको राजनीति मार्केटमा एमालेको एकलौटी प्रभाव छ। अब बालनजी त अब अहिले दुःखको बेला धेरै कुरा के कमेन्ट गर्नु, उहाँको बुवाप्रतिको एउटा श्रद्धाञ्जली समय होइन, यो कुरा मैले जवाफ दिइसकेँ, त्यो यो जवाफ दिइसकेँ मैले।
अन्तिममा एउटा कुरा बताइदिनु न, तपाईँ एमालेको सचिव हुँदै हुनुहुन्छ भन्ने पनि सुन्न थालियो।
त्यो अहिले बालनजी चाहिँ अहिले दुःखमा हुनुहुन्छ, धेरै कुरा नगरौँ। जस बालनजी अहिले भूमिगत स्टाइलले राजनीति गरिरहनु भएको छ, त्यही भएर अब एमालेसँग बालन अथवा कसैको तुलना हुँदैन।
हुन्छ।
रविजी त भित्रै हुनुहुन्छ, रविजी त भित्रै हुनुहुन्छ, केही कुरा गर्नु पर्ने। हजुर
ए उहाँको विषयमा नि बोल्ने,
यो साथी कसको हो? कसको हो यो?
बोल्नै पर्ने नि, रविजी भित्रै हुनुहुन्छ त अनि किन
कसको हो?
बाहिर निस्किनु
भन्नु चाहिँ हाम्रो भाइहरूले रविजी बालनजीसँग एमाले पैसा हुन्छ सोध्नुहुन्छ नि, उहाँहरूको लाइन त्यो हो नि त। त्यही भएर उहाँहरूको लाइनले मेरो सुझाव के हो भने रविजी भित्र हुनुहुन्छ, बालनजी भूमिगत हुनुहुन्छ। त्यही भएर अब उहाँहरूको राजनीतिको त्यो चमत्कार छ नि, त्यो साँडे पनि एकचोटि चाहिँ उर्लेर आउँछ क्या पैसामा, त्यही भएर त्यो पैसामा उर्लेर आएको 4-5 वर्ष अगाडि हो।
बाहिर निस्किनुपर्छ, निकाल्नुपर्छ भनेर
अब चाहिँ बुढो भएर एकदम त्यो हुन्छ नि, पिपल बोट चाहिँ 100 वर्ष बाँच्छ, लहरी पिपल चाहिँ 1-2 वर्षमा हर्लक्क भोलि चैत वैशाख हावा आयो सर्लक्क जान्छ।
उहाँ
त्यही भएर रवि बालनजीहरू लहरी पिपल जस्तो हर्लक्क आउनुभयो, सर्लक्क सुक्नुभयो।
प्रसङ्ग निकालिहाल्नुभयो। जाँदा जाँदा यो पनि भनेर जानु,
अब चाहिँ एमाले काङ्ग्रेसहरू चाहिँ 100 वर्ष पुराना चौतारी राखेका बरपिपल हुन्।
प्रसङ्ग निकालिहाल्नुभयो, जहाँ जाँदा यो पनि भनेर जानुहोस् कि रवि लामिछानेलाई बाहिर निकाल्नुपर्छ, प्रतिशोध भयो भनेर हिजो कविन्द्र बुर्लाकोटीले तपाईँकै उसमा बोल्नुभयो होइन।
निकाल्यो निकालिदियो
नक्खु कारागार त यहाँ शक्ति।
कविन्द्रजीहरूले नै चाहेको सरकार आएको छ होइन, उहाँहरूले नै उचालेर डिस्कट बनाएर भोट हालिदिएको। सुशीला आमै अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन, जेनजी एकदम चाहिँ के अरे सुमनाजी त अझ सल्लाहकार हुनुभएको छ, सल्लाहमा जानुभयो कि कहाँबाट जानुभयो प्रधानमन्त्रीको निकाले भयो। अस्ति जेलबाट आउनै भएको थियो, फेरि किन गयो, राखा राखाइ गरे भए हुन्थ्यो त्यत्रो चाहिँ शक्तिशाली साथीहरूले। जेलबाट त भागेर आउनुभयो, हात हल्लाउँदै 14,000 कैदी निकालेर होइन, कति हजार चाहिँ हतियार निकालेर आएको होइन, फेरि किन गएको त, बाहिर बसेको हुन्थ्यो। हाम्रै रविजी निस्केको कुरामा कुनै हाम्रो टाउको देखाइ हुँदैन।
नखुमा भेटघाट बाँचिएको विषयमा के भन्नुहुन्छ?
सुशीलाजीले एउटै निर्णय, अब त्यो त स्टन्टबाज गरेर राजनीति गर्ने मान्छेहरूले म गएँ भने पनि स्वागत गर्न आउँछ, दिनदिनै एक एकवटा स्टन्टबाजीको चर्चा गर्नु परेको, त्यहाँ गएर अन्याय भयो भन्दै के भन्दै जनमत र अदालतलाई प्रभावित गर्ने उहाँहरूको उद्देश्य हो। अब त्यस्तो स्टन्टबाजी त उहाँहरूले देखाइरहनुहुन्छ।
धन्यवाद,
हस्।
Thank you.
धन्यवाद।